श्रममा तन मन यो लागोस् रमेरै राममा। स्वकर्म आफ्नो गरी नै रहूँ अर्पेरै राममा। प्रेम म बाँडौँ प्रेम नै साँचौँ जगतै सिँचेर। सबरी जस्तै चढाउँ फल चाखेरै राममा। शिलाकी मूर्ति उठेर बोलिन् पैर छुँदामा। अहल्या जस्तो जीवन बितोस् सोचेरै राममा। जहाँ छौ तिमी लखन सीता त्यहीँ छन् भनेर। राजसी सुख त्यागेका हेर भुलेरै राममा। नल र नील के सक्थे हरे त्यो सेतु बाँधन। नल र नील के सक्थे हरे त्यो सेतु बाँधन। पत्थर पनि जलमा तैरे लेखेरै राममा। कबीर भानु वाल्मीकि तुलसी हिरा झैँ चम्किए। काव्यका माला चढाए जब उनेरै राममा। काव्यका माला चढाए जब उनेरै राममा। हामीबाट भर्खरै बिदा भएको चैते दशैं र रामनवमीको अवसरमा हृदयभरिको मंगलमय शुभकामनासँगै प्रिय साहित्य अनुरागी मनहरूमा म सुदर्शन पौड्यालको हार्दिक हार्दिक नमस्कार। आज 2077 साल वैशाख 12 गते आइतबार, तदनुसार 25 अप्रेल 2021। यस बेला नेपाली समयअनुसार बेलुकीको 6 बजिसकेको छ र यहाँ बेलायतका घडीहरूमा अहिले अपराह्नको 1:15 बजेको छ। नेपाली साहित्य सुधाको यो साप्ताहिक प्रस्तुति सिर्जनाका आवाजहरू लिएर सधैँको आइतबार जस्तै आज पनि म सुदर्शन पौड्याल यहाँहरू समक्ष उपस्थित भएको छु। आफ्ना कुनै पनि विधामा रच्नुभएका रचनाहरूको साथ सहभागी हुनुहुन र यस कार्यक्रमलाई लाइक, कमेन्ट र सेयर गरी बढीभन्दा बढी साहित्यिक मित्रहरूमाझ पुर्याई सहयोग गर्नुहुन पनि हार्दिक निवेदन छ। यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको सादर अपेक्षा मैले राखेको छु। यति भनिरहँदा यहाँ उपस्थित सम्पूर्ण मित्रहरूमा म पुनः एकपटक हार्दिक नमन टक्र्याउँदै स्वागत सुस्वागत भन्छु। रामचन्द्र शर्मा सर आउनुभएको छ, सबै सबैमा हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। यस कार्यक्रममा यहाँहरूकै, मैले अघि नै भने जस्तै यहाँहरूकै रचनाहरू वाचन हुन्छन्। यहाँहरू आफै स्वयं उपस्थित भएर यस कार्यक्रममा आफ्ना रचनाहरू वाचन गरेर अन्य साहित्यिक मित्रहरूमाझ पुर्याउन सक्नुहुन्छ। त्यसै गरी रचनालाई कमेन्ट बक्समा राखेर राख्न पनि सक्नुहुन्छ, मैले वाचन गर्नेछु। र यसरी हामी आफ्ना भावनाहरू साटासाट गर्नेछौँ। अहिलेसम्म मैले एउटा पनि रचना पाएको छैन। अहिलेसम्म म यहाँहरूको रचना कुरेर बसिरहेको छु। यस कार्यक्रममा आफ्ना रचनाहरू राखिदिनुहोला कमेन्टमा र स्वयं उपस्थित भएर आफ्नो रचना वाचन गर्नको लागि पनि रिक्वेस्ट पठाउनुहोला। म यहाँलाई प्रविधिले साथ दिएसम्म, समयले साथ दिएसम्म अवश्य जोड्नेछु। रिक्वेस्ट पठाउनको लागि कल बटन थिच्नुहोला, नभए यस कार्यक्रमको जुन कमेन्ट बक्स छ, कमेन्टमै कल मी भनेर लेख्नुभयो भने पनि म यहाँलाई अवश्य जोड्नेछु। र म यहाँ अहिले यहाँहरूको रचना र यहाँहरूको कल रिक्वेस्टको प्रतीक्षामा छु। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा पुनः एकपटक हार्दिक अभिवादन टक्र्याउँदै म निवेदन गर्छु, यस कार्यक्रमलाई आफ्नो वालमा सेयर गरिदिनुहोला र आफू सम्बद्ध ग्रुपहरूमा पनि सेयर गरिदिनुहोला र यसरी हामी बढीभन्दा बढी साहित्यिक मित्रहरू समक्ष पुग्न सक्छौँ र आफ्ना भावनाहरू साटासाट गर्न सक्छौँ। लक्ष्मी पोखरेल म्याम आउनुभएको छ, नमस्कार भन्नुभएको छ। यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा, नमस्कार टक्राएँ। र मैले कल रिक्वेस्ट पाएको छु लक्ष्मी म्यामबाट, म उहाँलाई जोड्ने तर्खरमा छु। एडिङ भइरहेको छ। नमस्कार हजुर, यहाँलाई स्वागत छ।
नमस्कार। आरामै हुनुहुन्छ?
आरामै हुनुहुन्छ? हजुर हजुर, एकदम।
हजुर।
अनि कस्तो बित्दैछ?
हजुर, ठिकै छ, राम्रै छ।
गर्मी होला होइन?
हजुर, बिरामीमा त धेरै नै गर्मी छ अहिले।
गर्मी। हजुर
यस्तै छ यतातिर। अब गर्मी अहिले चाहिँ अब प्रचण्ड एकदमै घाम लागेको छ अनि गर्मी छ, यस्तै छ यतातिर।
हजुर हजुर। यहाँ चाहिँ हामी झ्यालबाट बाहिर हेर्दाखेरि घमाइलो रमाइलो देखिन्छ, बाहिर निस्कँदाखेरि चाहिँ चिसै छ।
ए हजुर हजुर, यतातिर हजुर।
हजुर
मैले आज एउटा लघु कथा लिएर आएको छु।
हजुर
म वाचन
हजुर हजुर, हस्, सुरु गरौँ। हजुर, अवश्य।
हवस् ल। नेपाली साहित्य सुधा हेरिरहनुहुने सम्पूर्णमा मेरो नमस्कार। म लक्ष्मी पोखरेल, विराटनगर, नेपालबाट। लघुकथाको शीर्षक छ संवेदना। एक्लो नाति माझमा च्यापेर राधिका र बमप्रसाद सधैँ झैँ दुःख सुखका कुरा गर्दा गर्दै निदाए। एक्कासी राति राधिका सास फेर्न अप्ठ्यारो भो बाबा भन्दै कहालिन्। श्रीमानले आत्तिएर हेरे, राधिकाको अनुहार कसिएको छ, शरीर पसिनाले छपक्कै भिजेको। बेड लाइटको उजेलोमा बमप्रसाद डायरीमा एम्बुलेन्सको नम्बर खोज्न थाले। 4 वर्षे नाति बिउजेर रुन थाल्यो। एम्बुलेन्स आइपुग्यो। हल्ला खल्लाले त्यतिन्जेल उठिसकेका छिमेकीलाई नाति जिम्मा लगाएर उनी अस्पताल लिएर गए। जीवनमा निकै कष्ट भोगेका बमप्रसादले कमाउने उनी एक्ला थिए र खास भन्नुपर्दा नपुग्ने देखेर नै उनले दोस्रो सन्तानको चाह मारे। सरकारी नोकरीको सीमित आय, त्यसमाथि उनी भुस्या भएनन्। त्यसैले सरुवा भइरह्यो। सरुवा भएपछि बिरालोले बच्चा सारे जसरी नै परिवार र झिटी गुम्टा सारिरहे। छोरो असलै भइदियो, राम्रै पढ्यो, तर विदेशियो। यता खोजिदिएकी केटी बिहे गर्यो, तर छोरो जन्मिएपछि हेरचाह पुगेन भनेर दुधै छोरो ल्याएर जिम्मा लगायो। हजुरबा र हजुरआमाले छातीमै टाँसेर हुर्काए। बमप्रसादले राधिकाको निधार, चाल, नाडी छामे, केही निदो पाउन सकेनन्। अस्पतालमा डाक्टरहरूले निकै प्रयत्न गरे, तर राधिका गइसकिछन्। 40 वर्षे साथ छिन्दा बमप्रसाद मूर्छा परे। होस फिर्दा पनि केही सार पाउन सकिरहेका थिएनन्। इष्टमित्रले छोरो बुहारी डाकिदिएका थिए। एक्लिएका बमप्रसादले सबै आफूले गर्ने क्रियाकर्म अर्ध बेहोसीमै गरे। मासिक डेढ मासिक तानतुन पारेर 13औं दिनमा टुङ्गियो। बमप्रसादको खानपिन, आँखी, औषधि मुलोको समय खलबलिएको थियो। उनको आफ्नै पनि मन कता पुगेको कसैलाई थाहा थिएन। समय दौडिँदै दौडियो। महिना दिनपछि छोरा बुहारीले फर्कनु पर्ने कुरा गरे। जाओ भने काखमा खेलिरहेको छोरोतिर हेरेर भने, हजुरको नाति पनि लान्छौँ, अब तपाईँलाई गाह्रो हुन्छ, यसको पनि राम्रो स्याहार पुग्दैन। त्यतिका दिनसम्म एक्लिएका बमप्रसाद अब रित्तिएका देखिए। हजुर हवस्, धन्यवाद, नमस्कार। मेरो लघुकथा।
हजुर, साह्रै नै मुटु छुने यहाँका लघुकथाहरूले समाजलाई, मतलब समाजको एउटा ऐना जस्तै हुन्छ। एउटा भनौँ न, लघुकथा चाहिँ एउटा सानो झ्याल हो जहाँबाट संसार चिहाइन्छ भनिन्छ। साँच्चीकै यो संसार चिहाउने, समाज चिहाउने एउटा झ्याल जस्तै लाग्छ मलाई यहाँको लघुकथाहरू।
हजुर हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि।
हवस्, धन्यवाद।
हजुर, हस् त, अहिले बिदा हुन्छ।
हवस्।
उहाँ हुनुहुन्थ्यो लक्ष्मी पोखरेल म्याम। साह्रै नै मिठा लघुकथाहरू लेख्नुहुन्छ र उहाँका लघुकथाहरूमा मैले भर्खरै भने जस्तै समाजका बिम्बहरू हुन्छन्। र उहाँलाई धेरै धेरै धन्यवाद यति मिठो लघुकथाको लागि। यस बीचमा गायत्री आचार्य म्याम आउनुभएको छ। नमस्कार सर भन्नुहुन्छ, यहाँलाई पनि हार्दिक नमस्कार, स्वागत छ यस कार्यक्रममा। जयराम बिडारी सर पनि आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ सर यस कार्यक्रममा। आहा आहा, लघुकथा अति मिठो, हार्दिक नमन लक्ष्मी म्याम भन्नुहुन्छ रामचन्द्र शर्मा सर। रामचन्द्र शर्मा सर, यहाँलाई हार्दिक स्वागत छ। यहाँको कल रिक्वेस्टको म प्रतीक्षामा छु। यहाँका रचना यहाँकै मुखारबिन्दबाट सुन्नको लागि बेचैन छु। कृपया कल रिक्वेस्ट पठाउनुहोला, म यहाँलाई अवश्य जोड्नेछु। र त्यसै गरी जयराम बिडारी सर पनि आउनुभएको छ, उहाँलाई पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु कि यस कार्यक्रममा स्वयं उपस्थित भएर आफ्ना सिर्जना हामीसँग सेयर गर्नुहोस् भनेर। र यस बीचमा म यहाँहरूको कल रिक्वेस्ट र रचनाको प्रतीक्षामा छु। गायत्री आचार्य म्याम पनि आउनुभएको छ, म उहाँलाई पनि निवेदन गर्न चाहन्छु यस कार्यक्रममा कल रिक्वेस्ट पठाउनुहोला, म यहाँलाई अवश्य जोड्नेछु। कमेन्टमा लेख्न सक्नुहुन्छ, म यहाँलाई जोड्ने प्रयास गर्नेछु, अथवा हुनसक्छ भने यो कल मी कल बटन थिच्नुहोला। र मैले भर्खरै गायत्री म्यामबाट कल रिक्वेस्ट पाएको छु, म उहाँलाई जोड्ने तर्खरमा छु। एडिङ भइरहेको छ। हरिलाल शर्मा सर आउनुभएको छ, सबैमा हार्दिक नमन भन्नुहुन्छ। नमस्कार म्याम, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा। हजुरको क्यामेराको एङ्गल अलिकति नमिलेको हो कि?
हजुर सर, नमस्कार
एकदम एकदम ठिक छ। हजुर नमस्कार।
सर। आज म मेरो बाबाले ससुराबाले लेख्नुभएको एउटा जङ्गल पुकार भन्ने कविता शार्दुल विक्रीडित छन्दमा सुनाउनु पर्यो भनेर
हजुर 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 हजुर, अवश्य अवश्य, प्लिज।
सर सुरु गर्छु है।
हजुर हस्। सुरु गर्नुभन्दा पहिले आफ्नो छोटो परिचय राख्नुहुन्थ्यो कि खास गरी सायद यो कार्यक्रममा यहाँको पहिलो पटक हो फेरि लाइभमा आउनुभएको।
हजुर, मेरो घर चाहिँ इलाम जिल्लाको यता जितपुर भन्ने ठाउँमा छ है।
हजुर
मेरो नाम गायत्री आचार्य, बरालको बुहारी हुँ।
हजुर हजुर
अनि मेरो ससुरा बुवा चाहिँ यस्तो साहित्य सिर्जना गर्नमा अलिक तल्लीन हुनुहुन्थ्यो होइन, उहाँ पनि छाडेर गइसक्नु
हजुर। हुनुहुन्थ्यो भन्नाले उहाँ हुनुहुन्न अहिले?
हुनुहुन्न।
हजुर
उहाँको यो 80-82 वर्षतिर लेखेको एउटा कविता सुनाउन लागिरहेको छ हजुर।
हजुर हजुर, अवश्य।
जङ्गलको पुकार भन्ने शीर्षकमा छ होइन।
हजुर हजुर
हजुर, म सुरु गर्छु है सर।
हजुर हजुर, हस्।
अलिक नबुझिने नबुझिने अक्षरमा छन्, मैले मिलाउन पनि पाइरहेको छैन होइन,
हजुर ठिकै छ, हामी मिलाएरै सुनौँ।
मिलाएर।
हजुर
रुँदैछन् रुखपात झार लहरा पोथ्रा बुटा यो घरी, साह्रै दुखी भएर दिन स्वरले आँसु जमिनमा झरी। हाम्रो सर्वसमूह वंश सकियो एक्लै कतै छौँ अब, क्रोधी मानिसबाट हामीहरूको नाशै हुने भो सब। बस्थ्यौँ जङ्गलमा सबै वरिपरि नाता र गोताली, दूषित वायु सफा गरेर दूषित वायु सफा गरेर यसको मैलो कुचैलापी, माटीलाई बगेर जान नदिई रोकेर राखिलियौ। मान्छेकै उपकार खातिर जन्म अर्पित गरेका थियौँ। रोकी मौसमी वायुलाई बलले पानी पराइदियौँ, खोला बाढी बचाई खेतहरूको रक्षा गरेका थियौँ।
जङ्गलका पशुको र फेरि घरका पाल्तु पशुको पनि आमादेखि बढी भएर उपकार गर्थ्यौँ दयालु मनी। हाम्रा फुल र पात पत्कर जरा बोक्रा र हाँगा पनि मान्छेलाई नभई हुँदैन किन यो सोचेन पापी भनी। एउटा मानिसले करोड रुखका नासै गराइलिने, लाखौँ मानिसबाट वृक्षहरूमा एउटा नता रोपिने। सर यस्तै छ, अलिक लामो छ छन चाहिँ होइन।
हजुर हजुर हजुर।
अर्कोपट्टि यो चाहिँ अलिक कलेक्सन गर्छु अनि त्यस पछाडि सबै सुनाउने प्रयास गरिरहन्छु सर।
हजुर। हस् त, धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि। म त एकदम मुग्ध भएर सुनिरहेको, कुन बेला मतलब अन्त्यमा आइपुगेछ थाहै भएन।
होइन, सकिएको त छैन सर, यो अझै लामै छ होइन।
हजुर।
अलिकति अझै सुनाऊ थोरै।
हजुर हजुर, प्लिज। हजुर
रोपेनौ तिमीले सबै प्रकृतिको खेला र लीला थियो, तिम्रै घोर कुकर्मले अब सबै नासै भयो मासियो। हाम्रो वृद्धि कसरी हुन्छ अब त्यो सारा समाप्तै भयो। हे राम वंश विनाश भो अब बुढो बाँचेर पोके भयो। हाम्रो बीज लगेर दूर वनमा फैलाइदिने चरी, गर्दै शास्त्रीय गान फुलहरूमा घुम्ने कतै माहुरी। माले पोथी बसेर झाडी वनमा बस्ने ढुकुर कुरकुर, थाहै छैन कता गए ती बिचरा छाती भयो चुरचुरा। पानीका छहरा सधैँ खुलु खुलु बग्थे रसिला भई, थाकेका बटुवा गएर जल त्यो पिउँथे हँसिला भई। चेली छोरी बुहारी दुःख गरेका बिर्सेर चौतारीमा, डोको भारी बिसाई केही छिन बसौँ, डोको भारी मिसाई केही छिन बसौँ, मार्ने थकाई त्यहाँ, डोको भारी मिसाई केही छिन बसौँ, मार्थे थकाई त्यहाँ। सर अहिलेलाई यति नै।
हजुर। हस्, धेरै धेरै धन्यवाद। यस कार्यक्रममा उपस्थित हुनुभयो, यति मिठो रचना सुनाउनु भयो र फेरि फेरि पनि उपस्थित हुनुहोला।
अक्षर होइन
हजुर
भएको हुनाले मैले अलिक पढ्नलाई अलिक ढिलो ढिलो भयो, अर्कोचोटि चाहिँ म आफै कपी गर्छु अनि त्यस पछाडि।
हजुर हजुर, अवश्य।
हुन्छ सर।
हस् त, अहिले बिदा हुन्छु। उहाँ हुनुहुन्थ्यो गायत्रा आचार्य म्याम। उहाँको ससुरा बुवाले लेख्नुभएका रचना लिएर आउनुभएको थियो। साह्रै नै मिठो रचना थियो। उहाँको वाचन शैली पनि अत्यन्त मोहक। मैले अघि नै भने जस्तै म त मुग्ध भएर बसिरहेको थिएँ। धेरै धेरै धन्यवाद कार्यक्रममा उपस्थित हुनुभयो र यस कार्यक्रमलाई सिँगार्नु भएकोमा म्यामलाई। यस बिचमा यहाँ कल रिक्वेस्ट पाएको छु। जगत खड्का सर र हरिलाल शर्मा सर आउनुभएको छ। म उहाँहरूलाई अवश्य जोड्नेछु। त्योभन्दा पहिले यहाँ आएका कमेन्टहरूतर्फ आँखा लगाउँ। हार्दिक नमन, सबैमा हार्दिक नमन, म पनि हाजिर छु भनेर हरिलाल शर्मा सर लेख्नुहुन्छ। उहाँले एउटा कविता पनि पठाउनु भएको छ, समदृष्टि समालोचना भनेर भन्ने शीर्षकमा। म उहाँलाई जोड्नेछु र उहाँकै मुखारबिन्दुबाट उहाँका रचना सुन्ने तारतम्य मिलाउने प्रयासमा छु म। जगत खड्का सर नमन सम्पूर्णमा भन्नुहुन्छ। नमन यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा। र दलशाही ठकुरी सर पनि आउनुभएको छ। हार्दिक नमन सर भन्नुभएको छ। यस कार्यक्रममा उहाँलाई मिस गरिरहेका थियौँ हामीले, आइपुग्नुभयो, यहाँलाई हार्दिक स्वागत छ। कविता पठाउनु भएको छ लाजै नमान्नेहरू शीर्षकमा। म यस रचनालाई अवश्य वाचन गर्नेछु, तर त्योभन्दा पनि बढी आफू स्वयं उपस्थित भएर आफ्ना रचना वाचन गर्ने मौका जुर्यो भने, जुराउन सक्नुभयो भने, जुराउन सक्यौँ भने अझ सुनमा सुगन्ध हुन्थ्यो।
म यति कुरा निवेदन गरेँ। योभन्दा बढी त अब यहाँको अनुकूलता, यहाँको इच्छा भनौँ। हार्दिक नमन गुरु भन्नुभएको छ, हार्दिक नमन यहाँलाई पनि। गुरु भनिन योग्य त होइन म, तैपनि अब गुरु भन्नुभयो, यहाँलाई हार्दिक धन्यवाद यति मिठो स्थान दिनुभएकोमा। सुन्दर शब्दहरू मिठो सन्देश भनेर हरिलाल शर्मा सर भन्नुहुन्छ गायत्रा म्यामको रचनाको लागि। र अवश्य पनि यो वातावरणीय विनाश जो अहिले भइरहेको छ त्यसलाई रोक्नुपर्छ भन्ने खालको सन्देश यो मिठो रचनामा थियो। र पक्कै पनि हामीले अहिले जुन किसिमले वातावरणको विनाश भइरहेको छ, पर्यावरण दूषित हुँदैछ, त्यसलाई हामीले रोक्न सकेनौँ भने, रोकेनौँ भने हामी हाम्रै जीवनकालमा अनिष्टको सामना गर्नुपर्ने तथ्यहरू देखाइरहेका छन् वातावरणविदहरूले। र यसैलाई हाम्रो साहित्य मार्फत गायत्रा म्यामले पढेर सुनाउनु भयो। म अब ढिला नगरिकन यहाँहरूलाई जोड्ने तर्खरमा छु। यहाँ जगत खड्का र हरिलाल शर्मा सर लाइनमा हुनुहुन्छ। पहिले जगत खड्का सरलाई म जोड्छु र त्यसपछि म हरिलाल शर्मा सरलाई अवश्य जोड्नेछु। कृपया लाइनमा रहनुहोला। नमस्कार सर, पुनः स्वागत छ यहाँलाई यस कार्यक्रममा।
हजुर, धेरै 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 खुसी लाग्यो। आज पनि बिदाकै दिन परेको थियो, हजुरको प्रोग्राम आउने बित्तिकैमा हेरेर बसेको थिएँ।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
हजुर,
आराम हुनुहुन्छ?
एकदमै आरामै छु। यो 2-3 हप्ता भयो आइतबार आइतबार नै छुट्टी पाइराखिएको छ, त्यही भएर मिलिरहेको छ समय।
हजुर हजुर। अनि कुन कुन ठाउँमा हुनुहुन्छ रे सर?
हजुर, म रोमानिया हो।
रोमानिया। हजुर हजुर हजुर
रोमानियाबाट सायद साहित्यिक प्रोग्रामहरूमा जोडिने म र अनि युवराज खतिवडा सर हुनु, के अरे युवराज भन्ने सर हुनुहुन्छ एकजना, तर अहिले नेपाल जानुभएको छ।
हजुर।
हामी दुईजना मात्रै होला रोमानियामा बस्नेहरू चाहिँ भलन्टियर।
अनि रोमानियामा हामी नेपालीहरू छौँ प्रशस्तै?
पहिला म आउने बेलामा त लगभग 150 जनाको हाराहारीमा मात्रै थियौँ, अहिले चाहिँ 2500 माथि नै छौँ।
हजुर। ओहो, अब यो रोमानिया देशभरि छरिएकाहरूको कुरा गर्दाखेरि।
हजुर, रोमानियाभरि छरिएका। अनि बुकारेस्टमा, रोमानियाको राजधानी बुकारेस्ट हो, बुकारेस्टमा चाहिँ धेरै नै छन् नेपालीहरू।
हजुर
पार्कतिर जानुपर्छ, सन्डेको दिन भेट हुन्छ।
हजुर
आज चाहिँ म गइनँ, आज चाहिँ घाम त लागेको छ तर जान मन लाग्दैन।
हजुर हजुर हजुर
हप्तामा एक दिन छुट्टी दुई दिन छुट्टी हुन्छ कोही बेला, त्यही हो।
हजुर
अब रुमतिर पनि काम हुन्छ, अनि म प्रायः प्रोग्रामतिरै रमाउने मान्छे, मलाई पार्कतिर रमाउनु मन लाग्दैन।
हजुर हजुर। रोमानियाका मेरा केही विद्यार्थीहरू छन् रोमानियाका।
हजुर हुनुहुन्छ होला, उहाँहरूसँग परिचय हुन पाए भेटघाट हुन्थ्यो कि भन्ने आश छ।
हजुर, मतलब रोमानियाली विद्यार्थीहरू छन् मेरा।
हस्।
हजुर
ओ ओ भनेपछि त ए रोमानियाको विद्यार्थी भन्नाले सरको?
हजुर, म यहाँ बेलायतमा छु अहिले। बेलायतमा म अध्यापन गर्छु।
ए हजुर सर, उहाँ हुनुहुन्छ भनेपछि रोमानियाबाट उहाँ पढ्न गएका, अध्ययनको सिलसिलामा गएकै विद्यार्थी अरे।
हजुर हजुर हजुर। हो।
रोमानिया सहर त हेर्दाखेरि त नेपालको झझल्को मेटाउने नै छ, तर के छ भने यहाँको मौसम चाहिँ अलिक बढी नै चिसो हुन्छ चिसोको बेलामा चाहिँ।
हजुर हजुर
अनि गर्मीको बेलामा काठमाडौँ हो, त्यो काठमाडौँभन्दा तलमाथि हुँदैन, त्यस्तै हो।
हजुर
तर धेरै सुधार भएको छ। हामी आएको 2 वर्षमा नेपालमा पचासौँ वर्षमा नहुने के अरे काम चाहिँ यहाँ 2 वर्षमा सम्भव हुँदो रहेछ भनेको देखियो हामीले।
हजुर
यहाँ हामी आएर बस्ने ठाउँमा एउटा गाउँ थियो, त्यो गाउँ काया पलट भएको छ।
हजुर
त्यतिखेर हामी आउँदाखेरि यस्तो थियो भनेर हाम्रै फोटो हेर्दाखेरि अहिले हामी आफै छक्क पर्छौँ, हामी यस्तो ठाउँमा थियौँ, अहिले यस्तो भएछ भनेर।
हजुर हजुर। हामी नेपाललाई विकासशील मुलुक भन्छौँ, वास्तवमा विकासशील अथवा डेभलपिङ कन्ट्री भनेका चाहिँ यता रहेछन् भन्ने।
हजुर, एकदमै एकदमै मनदेखि चाहेर विकास गर्न चाह्यो भने 60 वर्ष अगाडिको अन्डरग्राउन्ड हो भन्छन् यिनीहरू। त्यो 60 वर्ष अगाडिको रेल कुद्ने बाटो अहिले त्यो केही भएको छैन। थप प्रगति भनेको यो 2 वर्षमा भयो भन्छ यिनीहरूले।
हजुर
यहाँको मान्छेलाई सोद्धाखेरि यो 2 वर्ष सरकारले चाहिँ गरिरहेको छ, यसको पनि अब यसलाई नै मार्दैनन् भने नभए 60 वर्ष अगाडिको हाम्रो जुन प्रिय मान्छे नै मार्दिया हो, त्यसैले गरे हो, सबै त्यसकै काम छ भन्छन्। अब राम्रो छ एकदमै, 120 वर्ष पुराना घरहरू हेर्न पाइन्छ यहाँनिरका सबै छन्।
हजुर हजुर
म त्यही पुरानै सहरहरूको घरहरू भएकै ठाउँमा नै काम गर्छु। म चाहिँ होटलमा गर्छु सर, होटलमा काम गर्छु।
हजुर
अनि छुट्टी मिल्दैन, आज पनि छुट्टी हुने थिएन, त्यो रुटिन तिनीहरूले केयर गरेर हेरेको थियो भने त, तर आज सन्डे भनेर तिनीहरूले केयर नै नगरिकन रुटिन पहिला राख्दै गएछ, पछि बार राख्ने बेलामा मलाई सन्डे नै परेको थियो, अनि मौकाले भेट्यो भने।
हजुर हजुर, एकदमै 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 राम्रो काम गरेछन्, किनभने हाम्रो भेटघाट भयो नि त।
हजुर, अर्को हप्ता पनि त्यस्तै गरी पर्दै हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर, रचनातिर लागौँ।
हस्, रचनातिर जान्छु।
हजुर
गजल छ, यो पनि पुरानै गजल हो हुन चाहिँ।
हजुर
म आजभोलि नयाँ लेख्न छोडेको छु प्रायः, किनकि समय हुँदैन। म पुरानै गजलहरू पल्टाउँछु अनि त्यसलाई थोरै परिष्कृत गरेर राख्छु बरु।
हजुर
अनि त्यही परिष्कृत नगरेकै पुरानै गजल म सुनाउँछु।
हजुर, अवश्य।
कलमको मसी झैँ छ भर जिन्दगीको, कलमको मसी झैँ छ भर जिन्दगीको, नसोध्नुस् मलाई खबर जिन्दगीको, कलमको मसी झैँ छ भर जिन्दगीको, नसोध्नुस् मलाई खबर जिन्दगीको। बेचौँ खुन पसिना यहाँ सब तथापि, बेचौँ खुन पसिना यहाँ सब तथापि, हुँदै हुन्न पुरा रहर जिन्दगीको, कलमको मसी झैँ छ भर जिन्दगीको, नसोध्नुस् मलाई खबर जिन्दगीको। मुठी श्वाससँगै चलुन जेल धड्कन, मुठी श्वाससँगै चलुन जेल धड्कन, कहाँ लाग्छ टुङ्गो सफर जिन्दगीको, कलमको मसी झैँ छ भर जिन्दगीको, नसोध्नुस् मलाई खबर जिन्दगीको। यहाँ मात्र एक पल हुँदा रित्तो खल्ती, यहाँ मात्र एक पल हुँदा रित्तो खल्ती, कतै हुन्न हेर्नुस् कदर जिन्दगीको, कलमको मसी झैँ छ भर जिन्दगीको, नसोध्नुस् मलाई खबर जिन्दगीको। अन्तिम शेर। म जिउँला र कहिले अरूको अगाडि, म जिउँला र कहिले अरूको अगाडि, बनाएर सुन्दर नगर जिन्दगीको, कलमको मसी झैँ छ भर जिन्दगीको, नसोध्नुस् नसोध्नुस् मलाई खबर जिन्दगीको।
हजुर
हजुर, कण्ठ गर्न खोजेको थिएँ, लास्टमा त कण्ठ गरेको गजल पनि भागिरहेछ।
हजुर हजुर, जिन्दगीको खबर यस्तै हो। म उहाँलाई जिन्दगीको खबर नसोध्नुहोस् भने पनि अब हजुर, अब आदत बस म सोधिहाल्छु। साह्रै नै मिठो रचना सुनाउनु भयो।
होइन
अब निवेदन गर्छु कि यहाँले लेख्न नछोड्नुहोला, अलिकति भए पनि समय निकालेर हाम्रो लागि भए पनि लेखिरहनुहोला, यहाँको कलम तिखारियोस्।
हजुर, सबको आशीर्वाद होस् भन्न चाहन्छु।
म यही कामना गर्छु, यही चाहना राख्छु।
तर अभ्यास हाम्रो बहर बारमा गर्न पनि मैले आजभोलि भ्याएको छैन। मेरो अभ्यास भनेकै बहर बार हो। मैले अहिले जति पनि गजलहरू गाउने गर्छु, वाचन गर्ने गर्छु, लेख्ने गर्छु, मलाई सिकाउने गुरुहरू भनेको नै अग्रज गुरुहरू बहर बारबाट नै हो।
हजुर
अनि बहर बारभन्दा अगाडि मैले प्राय गजल लेख्दैन थिएँ, मुक्तकहरू लेख्थेँ। जब बहर बारमा जोडिए पछाडि मात्रै मैले गजल के हो भनेर थोरै सिक्न पाएँ।
हजुर
सिक्दै थिएँ, सिक्दा सिक्दै बिचमा रोमानिया आएँ। रोमानिया आइसकेपछि मलेसिया छौन्जेल जति सिकेको थिएँ, रोमानिया आइसकेपछि त्यही पनि खाइसकेँ।
हजुर
त्यही रोमानियाको अनेक डिसहरू बनायो, खायो, त्यहीसँग खाइसक्यो।
हजुर
भान्से परिया अलिक गाह्रो छ सर, यस्तै छ। समय मिल्दा अभ्यास गरिरहन्छु। लेखेका गजलहरू प्राय पोस्ट गरेको पनि छु र प्राय पोस्ट नगरेका गजलहरू पनि छन्।
हजुर हजुर
एउटै मात्रै ढोको छ, केही गरी गजल लेख्न राम्रोसँग सिकिएछ भने एउटा सङ्ग्रह निकालौँ भन्ने सोच हो। मलाई आवश्यक सरकार गुरुले धेरै पटक भन्नु
हजुर, अब गजलको बारेमा विज्ञ त म होइन, तर एउटा श्रोताको हैसियतले, पाठकको हैसियतले योभन्दा राम्रो पनि लेख्न मिल्ला र?
होइन सर, लेख्नुहुन्छ, लेख्ने गुरुहरू हुनुहुन्छ। अब मलाई तपाईँको मनपर्छ, तपाईँलाई मेरो मन पर्न सक्छ, मन परेर मन जित्यो भने छुट्टै ठाउँमा हुन्छ।
हजुर
सकेसम्म एउटा मात्रै शेर भए पनि पाठकहरूले मनमा राख्न सक्ने बनाएर लेख्न सकियो भने मेरो लागि चाहिँ त्यो ठुलो कुरो हुन्छ।
हजुर
किनकि गजलमा विवाद गरेर चर्काचर्की गर्नेहरू धेरै छन्, अनि लाइक र कमेन्टको आधारमा गुरु पल्टेर म यस्तो जान्ने भनेर पल्टिने पनि छन्।
हजुर
अब त्यससँग त हामीले तुलना गरिँदैन।
हजुर। मैले मेरो आफ्नै कुरा गर्दाखेरि मलाई अलिकति गजलमा थोरै इन्ट्रेस्ट लागेको थियो।
अनि
यही यो जहिलेदेखि म यो फेसबुकको साहित्यिक पेजहरूमा जोडिएँ अनि गजलहरू थुप्रै लेखेको थिएँ, त्यसैबाट चाहना बढेर आएको थियो।
हजुर, म पनि त्यतैबाट नै हो खासमा चाहिँ।
तर त्यसपछि फेरि त्यत्तिकै सेलाएर गयो, किनभने कुनै एउटा मानक के हो भन्ने कुरो छुट्याउन सकिएन।
हजुर, त्यो त्यही नभएर अनि अहिले जता जता पनि ढल्किरहेको थिएँ, तर त्यो विश्वास चाहिँ अहिले बिचबिचमा चिरिँदै गएको अनुभव मैले नि गरेँ। मैले 2 वर्ष लगभग भयो छोडेकै भन्न त मिल्दैन, बिचबिचमा अभ्यास गर्थेँ अनि कविताहरू लेख्न थालेँ बरु। मैले अब तपाईँको प्रोग्राममा अर्को पटक जोडिन पाएँ भने नयाँ नयाँ कविता सहित जोडिने बाचा गर्छु र त्यो कविता सुनाउने छु।
हजुर अवश्य।
अहिलेलाई चाहिँ गफ बढी नै गरियो, अरू सरहरूलाई पनि जोडिने अवसर दिनुपर्छ।
हजुर, हस् त, हस् त,
म अहिले चाहिँ छुट्छु सर, हस्, साहित्यिक नमन।
हजुर नमस्कार। उहाँ हुनुहुन्थ्यो जगत सर, साह्रै नै मिठो रचना सुनाउनु भयो र उहाँसँगको भलाकुसारी पनि रमाइलो थियो। यहाँ लाइनमा हुनुहुन्छ हरिलाल शर्मा सर र आदिनाथ महादेवजी सर पनि आउनुभएको छ लाइनमा। म हरिलाल शर्मा सरलाई जोड्ने तर्खरमा छु। त्यसबीचमा यहाँनिर आएका कमेन्टहरूमा दलशाही ठकुरी सर लेख्नुहुन्छ, मेरो आज हजुरकै स्वरमा रचना चाहना छ सर भनेर। सायद यो मैले अघि उहाँलाई भनेको थिएँ, आफै उपस्थित भएर आफ्ना रचना वाचन गर्ने तारतम्य मिलाउन सक्नुभयो भने अझै राम्रो हुन्थ्यो कि भनेर उहाँले रचना यहाँ राख्नुभएको छ। तर उहाँ चाहनुहुन्छ म नै उहाँको रचना मेरो धोत्रो मत्रो आवाजमा पढिदिउँ, म अवश्य गर्नेछु। र त्योभन्दा पहिले यहाँ साथै अर्जुन राज पन्त सर पनि हेरिरहनु भएको छ, यहाँलाई पनि हार्दिक स्वागत छ यस कार्यक्रममा सर। हुन मिल्छ, सकिन्छ, समय अनुकूल मिल्छ भने स्वयं जोडिएर आफ्नो रचना वाचन गर्न पनि म यहाँलाई हार्दिक अनुरोध गर्छु। लेख्दै जानु लेख्दै जानु चरैवेती चरैवेती दलशाही ठकुरी सर लेख्नुहुन्छ, जगत सरलाई होला सायद। र म ढिलो नगरिकन हरिलाल शर्मा सरलाई जोड्छु र त्यसपछि आदिनाथ महादेवजी सर लाइनमा रहिरहनु होला, म उहाँलाई अवश्य जोड्नेछु। एडिङ भइरहेको छ हरिलाल शर्मा सरलाई। नमस्कार सर, यहाँलाई हार्दिक स्वागत छ यस कार्यक्रममा।
नमस्कार सर, नमस्कार। अत्यन्तै खुसी छु जोडिन पाएँ। अहिले आजकल अलि पातलो रूपमा देखिएको छु, किनभने समय अलि कमी छ।
हजुर
यो हप्ताको सायद यही नै पहिलो कार्यक्रम हो भन्नुपर्छ।
हजुर
त्यही भने म हरि शर्मा, मेरो जन्मस्थान बागलुङ गलकोट। अहिले म अमेरिकाको मिशिगन राज्यमा छु। आज कुराकानी गर्नुभन्दा दुईटा कविता सुनाऊ कि भन्ने सोचमा छु। यहाँको समय
हजुर हजुर अवश्य।
अनि फेरि अब नपाउनेले केरा पायो बोक्रेसित खायो भन्नु होला कतिपय
होइन, किन नपाउनु? हजुर
कतिपय साथीहरूले। त्यस्तो चाहिँ पटक्कै होइन। यो मलाई के भने यहाँनिर भन्न चाहे, यो झगडाको कारण हुन्छ, म जहाँ जहाँ जोडिन खोज्छु त्यहाँ साथीहरूले मजाले खुट्टा तान्नुहुन्छ अनि त्यसपछि झगडा हुन्छ।
हजुर, रमाइलो गर्नुभएको होला। हुन त म आफू उपस्थित छैन त्यसमा थाहा भएन, तर रमाइलो गर्नुभएको होला भन्ने भन्छु। हजुर, रचनातर्फ लागौँ सर।
ए हुन्छ, होइन रमाइलो गरेको भन्दा नि मैले भनेको कुरा सत्य हो कि, त्यही भएर म अहिले गएको छैन। किन हो कुन्नि, म अलिकति सत्य कुरा बोल्न मन पराउँछु। अहिले पनि मैले केही कुराहरू बोलेँ, मलाई ब्लक गरेर 8-10 वटा चाहिँ यहाँ पोस्टहरू भइसकेका छन्। अब यो हैरान छ किन त्यस्तो, कहिले को चस्किन्छ, कहिले को चस्किन्छ, कहिले कसले प्लग गरेर त्यहाँ राख्छ, कहिले कसले राख्छ, हैरान छ। तर म चाहिँ आफ्नो विचार व्यक्त गर्न छाड्दिनँ, उहाँहरू आफै तर्सिनुहुन्छ, म आफै चस्किहरू छन् भने।
हजुर हजुर हजुर, स्रष्टाले गर्ने भनेको रचना हो र रचनामै लागौँ सर।
हुन्छ हुन्छ, केही छैन। म आखिर कुरा गर्नलाई यहाँ आएको पनि होइन, रचना सुनाउन हो सर, केही छैन। म छोट्याउँछु र रचनातर्फै लाग्छु। यहाँको समय अलिक बढी लिएकोमा क्षमा चाहन्छु।
होइन होइन, समय त समयको चिन्ता छैन सर, अब छुट्टीको दिन छ।
ए है, अरूको पनि पालो आउनुपर्छ, मलाई त्यस्तो छैन, भन्न खोजेको कुरा भने मात्रै हो, अन्यथा मैले एउटा कविता समदृष्टि समालोचना भनेर राखेको छु।
हजुर हजुर हजुर
शार्दुल विक्रीडित छन्दमा छ।
हजुर
सूर्या स्वैरमसजस्ततास गुरव शार्दुल विक्रीडितम, आफ्नाको मनितो अतीव गरिमा गन्किन्छ सञ्जालमा, अर्काको मनितो कदापि नगरी लम्किन्छ आलोचना, आफूको महिमा अतीव गरिमा खोज्यो प्रशंसा सदा, ढोगीको अधितो ढपक्क छलले ढाकिन्छ संसारमा, मै मात्रै गतिलो बुझाइ जनको जान्दैन मध्यस्थता, मेरै दोष भनी विषाद मनमा बोक्छन् कसैले यहाँ। मैले यहाँ ब्ल्याक एन्ड व्हाइट थिङ्किङ अथवा डाइकोटोमस थिङ्किङको कुरा गरेको।
हजुर
मेरै दोष भनी विषाद मनमा बोक्छन् कसैले यहाँ, आरोही अहिले झरिन्छ कहिले आसुरी सम्मानमा, देउताको मनमा विवेक बसुवा देख्छन् समदृष्टिमा, उज्यालो अहिले पुनश्च घुमुवा पालो निशाको हुने, उज्यालो अहिले पुनश्च घुमुवा पालो निशाको हुने, अँध्यारो अहिले पुनश्च भवमा पालो उषाको हुने, सारा सृष्टिसँगै विनाश बसुवा संसार चक्रै बन्यो, शुद्धात्मा भगवानको भुवनमा पत्यार मान्नै पर्यो। आफ्नो इच्छा।
हजुर
बोले बुद्ध सदा विवाद नगरी आजन्म मध्यस्थता, बोले बुद्ध सदा विवाद नगरी आजन्म मध्यस्थता, देउताको क्षमता अथाह रहने कल्पान्त सम्मानित, घट्दामा मनमा विषाद रहने आलाप आलोचित, देख्दैछौँ अहिले बढेर बिरुवा साहित्य नामी यहाँ, देख्दैछौँ जनको प्रशस्त अहिले सञ्जाल विज्ञापन, देख्दैछौँ अहिले प्रशस्त जनको, देख्दैछौँ जनको प्रशस्त अहिले सञ्जाल विज्ञापन, सुन्दैनन् उनले घमण्डपनले आलोच्य आलोचना, सुन्दैनन् उनले घमण्डपनले आलोच्य आलोचना, खोज्दैछन् जनले विचार समता थुप्रै समालोचना। यो जनताले खोजेका हुन्।
हजुर
खोज्दैछन् जनले विचार समता थुप्रै समालोचना, थुप्रै समालोचना। ल सर, यो धन्यवाद, अवसरको लागि धन्यवाद।
हजुर।
अब एउटा चाहिँ छोटो कविता सुनाउँछु अनि त्यसपछि चाहिँ यहाँहरूबाट बिदा हुन्छु।
हजुर।
यो अर्को कविता छ, त्यस्तै त्यस्तै कुरालाई लिएर लेखिएको। यसले भन्छ मध्यमार्ग,
हजुर।
भाव चाहिँ उस्तै छ। यहाँ एउटा चाहिँ नि संस्कृतको सानो उद्गार सुनाउने अनुमति चाहन्छु।
हजुर।
यो स्रगधरा छन्दमै छ, त्यो भएको भएर त्यो अनुमति मागे।
हजुर।
ख्यात शक्रो भगाङ्गो विदुरपि मलिनो माधवो गोपजातो वेश्यापुत्रो वशिष्ठो रतिपति रतनु सर्वभक्ष्यो हुताश व्यासो मत्स्योदरियो लवणा जलनिधि पाण्डवा जार जाता रुद्र प्रतस्थिधारी त्रिभुवन विषय कस्य दोषो न चास्ति। यसले के भन्छ भने राजा मानिएका इन्द्रका पनि शरीरैभरि योनि योनि भएका थिए गौतम ऋषिले श्राप दिँदा। चन्द्रमामा पनि दाग छ, मलिन छन्। माधव भनेको भगवान श्रीकृष्ण पनि गोठालो भएर जन्मिनु पर्यो। अनि वशिष्ठ ऋषिले चाहिँ वेश्या पुत्र भएर जन्मिनु पर्यो। अनि कामदेव पनि शरीरविहीन छन्, आगोले सबै कुरो खान्छ अग्निले। व्यास चाहिँ माझीको छोरा भएर जन्मिनु पर्यो। समुद्रको पानीमा पनि नुनिलोपना छ। पाण्डव पनि जारबाट जन्मिएका हुन्। भगवान शिवले पनि प्रेतको भस्म धारण गर्छन्। यो पृथ्वीमा दोष कसको छैन र? दोष सबैको हुन्छ। केवल दोष मात्रै कोट्याउनु पनि राम्रो होइन, केवल गुणको मात्रै व्याख्या गर्नु पनि राम्रो होइन।
हजुर।
हिजो खुबैसँग प्रशंसा गरिएको व्यक्तिलाई आज खुबैसँग गाली गरिन्छ, भर्सना गरिन्छ। हिजो प्रमाणपत्र दिएको व्यक्तिलाई आज चाहिँ गाली गरेर फेरि ब्लक गरिन्छ। What is this? यो के हो भने अतिवाद।
हजुर।
अतिवाद आफ्नो स्वार्थ पुरा भयो, प्रशंसा गर, प्रमाणपत्र देऊ, पुरा भएन उसलाई ब्लक गर, फेरि गाली गर।
हजुर।
अतिशयवाद भन्छ यसलाई, ब्ल्याक एन्ड व्हाइट थिङ्किङ। त्यति भने सर यो यहाँ भएको हुनाले चाहिँ भनेको हुँ। म अब मैले मेरो कविता वाचन गर्ने अनुमति चाहन्छु।
हजुर। अवश्य।
राजावादी गरेका मन मन मनितो राजसी राज्य सत्ता, राजावादी गरेका मन मन मनितो राजसी राज्य सत्ता, काङ्ग्रेसीको गुनासो रनथन मनमा फुत्किँदा राज्य सत्ता। म कवि हुँ है, म कसैको चाहिँ भरौटे होइन, म सबैको विषयमा बोल्छु। कसले भन्छन् केही छैन।
हजुर।
काङ्ग्रेसीको गुनासो रनथन मनमा फुत्किँदा राज्य सत्ता, एमालेको अनौठो खलबल बिचमा लोभका मार्क्सवादी, एमालेको अनौठो खलबल बिचमा, मैले पनि पढेको छु मार्क्सवाद, तर खै बिचमा लोभमा लोभका मार्क्सवादी, माओवादी जुटेका छलबल भरमा तोड्दछन् देववाणी। आहा, माओवादी जुटेका छलबल भरमा तोड्दछन् देववाणी। ब्रह्मावादी लिएका मतलब उनको आपसी भेटवार्ता। ब्रह्माजी ठुला हुन् भन्छन् ब्रह्मवादीले, फेरि कसैले विष्णुवादीले विष्णु ठुला भन्छन्। ब्रह्मा वेत्ता बनेका छल बल भरमा रोज्दछन् ज्ञान मार्ग। छिद्रान्वेषी मखुण्डे, गल्ती मात्रै खोज्ने, छिद्रान्वेषी भनेको छिद्रान्वेषी मखुण्डे, मुख छोप्ने, गलत गलती खोज्दछन् छिद्रदर्शी। कहाँ छ गल्ती? दोषग्राही डुलेका अगल बगलमा नक्कली तीक्ष्ण बुद्धि। अर्का यत्र कोट्याएर देखाइदिएपछि आफू जान्ने भयो। देशद्रोही घटाए झटपट घटना नक्कली देशभक्ति। ताबेदारी गरेका छल बल गतिलो दानवी बौद्ध मार्गी। साराग्राही नभेट्दा अकल गुम भयो माधुरी ज्ञान मार्ग। आज्ञाकारी हिँडेका भवजल पथमा देवता मध्य मार्ग। मान्छे साह्रै घमण्डी भय जनक बनी लोभमा लोकगीत। आफ्नो मात्रै कुराको अवगत मनमा दानवी शोक गीत। छुस्क्याको चटारो मनुज मनुजमा पार्दछन् वज्रपात। दुष्टात्माको झटारो छल बल गुटमा भेट्दछन् मध्यरात। देउता मेरा ठुला हुन् हरिजन मनमा दानवी सार तत्त्व। देउता मेरा ठुला हुन् हरिजन मनमा दानवी सार तत्त्व। भारे भुरे कराए गडबड छलमा कोर्दछन् भाग्यरेखा। मेरो मात्रै सपारौँ असुर मगजमा बन्दछन् भीमकाय। शुद्धात्माले लिएका खुबसुरत गरी खुबसुरत गरी शुद्धता मध्य मार्ग। शुद्धात्माले लिएका खुबसुरत गरी शुद्धता मध्य मार्ग। शुद्धता मध्य मार्ग। शुद्धता मध्य मार्ग। धन्यवाद सर।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
म राम्रो छु भनेको छैन है, यो सबैको लागि हो। ल हजुर, म
हजुर, साह्रै नै साह्रै नै मिठो। यहाँको रचनाहरूमा जस एउटा समाजको एउटा एक पक्षको बिम्ब त्यहाँ हुन्छ होइन, र त्यसमा अब जसले जे खोज्छ त्यही भेटिन्छ भने जस्तै। धेरै धेरै धन्यवाद यहाँलाई। म अहिले यहाँबाट बिदा हुन्छु।
हुन्छ सर, हुन्छ है त। ल ल, धन्यवाद।
हस्। उहाँ हुनुहुन्थ्यो हरिलाल शर्मा सर। यहाँ दलसाई ठकुरी सरको रचना म वाचन गर्ने नै छु। यहाँनिर उहाँले मिठो श्रगदरा भनेर लेख्नुभएको छ हरिलाल शर्मा सरको रचनालाई। अनि वृन्दा बगाले म्याम आउनुभएको छ, सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ यस कार्यक्रममा। यहाँका रचना यहाँको आफ्नै मुखारबिन्दुबाट सुन्न हामीहरू उत्सुक छौँ। त्यति नभए पनि आफ्ना रचनाहरू यस कमेन्टमा राखिदिनुहोला भन्ने हार्दिक अनुरोध गर्दै मैले अघि नै बिन्ती बिसाएको थिएँ महादेव सरलाई जोड्छु भनेर, उहाँ अहिले यहाँ देखिनुहुन्न। कृपया पुनः एकपटक यदि लाइनमा हुनुहुन्छ भने कल रिक्वेस्ट पठाउनुहोला। मैले उहाँलाई अहिले भेटाउन सकिनँ। यहाँ र म अवश्य जोड्नेछु। विलम्बको लागि म क्षमा याचना गर्छु। र त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा पुनः एकपटक हार्दिक स्वागत गर्दै यस कार्यक्रममा जोडिनको लागि कल रिक्वेस्ट पठाउनुहोला भन्ने म हार्दिक अनुरोध गर्छु आफ्ना रचनाहरूको साथमा। र अहिलेलाई म दलशाही ठकुरी सरको रचना वाचन गर्ने तर्खरमा छु। वृन्दा बगाले म्यामले मुक्तक पठाउनु भएको छ। म यो मुक्तक पनि अवश्य वाचन गर्नेछु र सकिन्छ भने वृन्दा म्याम स्वयं उपस्थित भएर यस कार्यक्रममा आफ्ना सुमधुर वाणीमा सुमधुर रचनालाई प्रस्तुत गरेर हामीलाई अनुग्रहित गर्नुहोला। अन्यथा म त छँदैछु यहाँको रचना वाचन गर्न। लाजै नमान्नेहरू 5, अथवा भनौँ यो सायद विभिन्न भागहरूमध्ये यो पाँचौं भाग हुनुपर्छ। लाजै नमान्नेहरू शीर्षकको यो रचना छ। दलशाही ठकुरी सरको शार्दुल विक्रीडित छन्दमा लेख्नुभएको छ। म यसलाई वाचन गर्दैछु। मान्छेको मनमा घमण्ड चुलियो, मान्छे भए घातक। मै जान्ने हुँ भनी अथाह हर्षमा आफ्नो बन्यो बाधक। आफ्नो धर्म ठुलो समाजभरको सर्वस्व ठान्नेहरू, बेचे यो नगरी बसे महलमा निर्लज्ज मान्छेहरू। मायाको नतिजा प्रकाशित गरी कल्याणकारी भए, यस्तो काम गरे यहाँ अगतिलो झन् क्रोध बढ्दै गए। सत्ताको सब थोकमा मन परी सम्पत्ति छान्नेहरू, बेचे यो नगरी बसे महलमा निर्लज्ज मान्छेहरू। सानाको मनभित्र छैन ममता, लाचार बन्दै गए। आमा बा भगवान र विष्णु सरिका सन्तान घाती भए। के को लाज थियो कठै नकचरा हुन् राष्ट्रघातीहरू। के को लाज थियो कठै नकचरा हुन् राष्ट्रघातीहरू। बेचे यो नगरी बसे महलमा निर्लज्ज मान्छेहरू। मान्दैनन् उपदेश हो पनि यहाँ आफ्नै छ जिद्दी सबै। के के देख्नु परेछ यो समयमा यस्तो नदेखौँ कबै। आफ्नो ज्यान दिए सबै शहीदले हुन् राष्ट्रगाथाहरू। आफ्नो ज्यान दिए सबै शहीदले हुन् राष्ट्रगाथाहरू। बेचे यो नगरी बसे महलमा निर्लज्ज मान्छेहरू। बग्दैछन् पसिना सधैँ खलखली खाडी युवाको पनि। कस्तो जान्छ विडम्बना सदनमा अल्छी र लालची बनी। मान्छन् मै भगवान यसै भुवनका सर्वोच्च गन्नेहरू। बेचे यो नगरी बसे महलमा निर्लज्ज मान्छेहरू। हाम्रो हुन् कुलमान देव सरिका सारा उज्यालो दिए। त्यागे मूर्ख भलादमी सदनले यो राष्ट्रका जो थिए। तिम्रो भ्रष्ट सबै गनाउन गयो लाग्दैन मान्नेहरू।
तिम्रो भ्रष्ट सबै गनाउन गयो लाग्दैन मान्नेहरू। बेचे यो नगरी बसे महलमा निर्लज्ज मान्छेहरू। कैयौँ छन् गुणगान गाउन झै पुस्ताहरूका सदा, कैयौँ छिन् सरिता सुबोध्य मनकी पौराणिकीका कथा। भन्छन् यो बकवास राज अहिले जान्दै नजान्नेहरू, भन्छन् यो बकवास राज अहिले जान्दै नजान्नेहरू। बेचे यो नगरी बसे महलमा निर्लज्ज मान्छेहरू, बेचे यो नगरी बसे महलमा निर्लज्ज मान्छेहरू, बेचे यो नगरी बसे महलमा निर्लज्ज मान्छेहरू। दलबहादुर शाही ठकुरी हुम्लाका बासिन्दा हुनुहुन्छ उहाँ र अहिले सायद परदेशमा हुनुहुन्छ। उहाँले लेख्नुभएको यो मिठो रचना शार्दुल विक्रीडित छन्दमा रचिएको यो कविता निर्लज्ज मान्छेहरू शीर्षकको लागि हार्दिक आभार दलशाही ठकुरी सरलाई। आहा मिठो वाचन सर भन्नुभएको छ। मैले मेरो वाचनलाई मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। जसोतसो वाचन गरेँ। यहाँको यति मिठो यति भावपूर्ण रचनामा मैले प्राण भर्ने प्रयास गरेको हुँ। प्रयासमा कतिको सफल भए त्यो त यहाँहरूबाटै अवगत हुनेछ। वृन्दा बगाले म्याम पनि लेख्नुहुन्छ, अति सुन्दर रचना, मिठो वाचन सर भन्नुहुन्छ। बिल्कुलै रचना अत्यन्तै सुन्दर हो, वाचनको बारेमा यहाँले मिठो भनिदिनु भयो, धेरै धेरै धन्यवाद। उहाँको रचना, उहाँका मुक्तक, वृन्दा बगाले म्यामको मुक्तकलाई मैले यो कार्यक्रमको अर्को कोसेलीको रूपमा प्रस्तुत गर्दैछु। वृन्दा बगाले म्याम साह्रै मिठा मिठा मुक्तकहरू लेख्नुहुन्छ। नेपाली साहित्य सुधाको पेजमा उहाँले पोस्ट गरिरहनुहुन्छ र यहाँको काव्य यात्रा अविरल चलिरहोस्, अविच्छिन्न चलिरहोस्, यहाँहरू सबैको काव्य यात्रा अविरल चलिरहोस्, अविच्छिन्न रहोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दै अहिलेलाई यो मुक्तक, जानेका थियौ तर किन अन्जान बन्दियौ, जानेका थियौ तर किन अन्जान बन्दियौ, जानेका थियौ तर किन अन्जान बन्दियौ, अरूको नजरमा तिमी त भगवान बन्दियौ। जानेका थियौ तर किन अन्जान बन्दियौ, अरूको नजरमा तिमी त भगवान बन्दियौ। तिम्रो मन ढुङ्गाको थियो न त कठोर थियो, तिम्रो मन ढुङ्गाको थियो न त कठोर थियो, अरूको एक वचनले कसरी आसान बन्दियो। यो मुक्तक वृन्दा बगाले म्यामले लेख्नुभएको र पठाउनु भएको थियो। धेरै धेरै धन्यवाद यति मिठो रचनाको लागि। र यहाँहरूको रचना यहाँहरूको आफ्नै वाचनमा वाचन गर्नको लागि पनि म यहाँलाई हार्दिक आह्वान गर्छु। कार्यक्रममा उपस्थित हुनको लागि रिक्वेस्ट पठाउनुहोला। मैले यहाँहरूको कल रिक्वेस्ट अहिले देखिरहेको छैन। र यस बीचमा आदिनाथ महादेवजी सर ले कल रिक्वेस्ट पठाउनु भएको थियो। मैले उहाँलाई जोड्ने तर्खर गर्दै थिएँ तर उहाँ अचानक हराउनु भयो। यदि मिल्छ भने कृपया पुनः यस कार्यक्रममा उपस्थित भएर उपस्थिति जनाउनुहोला। मैले यहाँलाई अवश्य जोड्नेछु। समयले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म हामी एकअर्कालाई सुन्ने सुनाउने क्रमलाई जारी राख्नेछौँ। र यति भनिरहँदा यहाँहरूको रचनाहरू पनि आइरहेको छैन। र वृन्दा बगाले म्याम लेख्नुहुन्छ, धन्यवाद सर लेख्नुहुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। र घडीतर्फ आँखा लगाउँछु। यस बेला बेलुकीको 7 बजिसकेको छ। नेपाली साहित्य सुधाको आँगनबाट हरेक आइतबार प्रसार हुने यो कार्यक्रम सिर्जनाका आवाजहरूको निर्धारित समय पनि आजको लागि समाप्त भइसकेको छ र अर्को हप्ता पुनः यसै गरी भेट्ने बाचा गर्दै म सुदर्शन पौड्याल यहाँहरूसँगबाट बिदा माग्ने तर्खरमा छु। यहाँहरूको यो हप्ता सुखमय बितोस्, साहित्यमय बितोस्, शान्तिमय बितोस्, यही कामना गर्दै नेपाली साहित्य सुधाको यो प्रस्तुति सिर्जनाका आवाजहरूको आजको यो बसाइलाई बिट मार्ने आज्ञा चाहन्छु। नमस्कार, शुभरात्रि।